जस्तो जे भनौँ त्यो जग्गा 1 कट्ठा 5 धुर यो विद्यालयलाई उहाँले खरिद गरेर उपलब्ध गराउनु भयो। मेचीनगर नगरपालिकाका प्रमुखसँग प्रमुखको रोहबारमा एउटा सम्झौता भएको रहेछ, यसलाई दिगो विकासमा पुस्तकालय लगाउनुपर्छ भन्ने शर्तसहित उहाँले प्रदान गर्नुभएको। अब समय रहँदै जाँदा अब यही यो माथिल्लो तला, यी माथिका विभिन्न ठाउँका कक्षहरू, माथि ध्यान कक्ष गर्दै बनाउँदै जाँदा अहिलेसम्मका दिनहरू बिते र गत वर्षदेखि चाहिँ 1 करोडको अक्षय कोष स्थापना गरौँ, 100 जना महानुभावहरूसँग 1 लाखको दरले मागौँ र 1 करोडको एउटा अक्षय कोष बनाऊँ र त्यसको ब्याजबाट विद्यालय सञ्चालन गर्दै जाउँ भन्ने हामीले छलफल गऱ्यौँ। हुँदै जाँदाखेरि खास गरी संसारमै भनौँ अलि बढी चाहिँ एसियामा आर्थिक भ्रष्टाचार बेसी हुने, हाम्रो देशमा पनि बेसी नै हुने, त्यसले गर्दा अहिले जम्मा गरेर राखेको पैसा यहाँ सधैँ फलारीजी बस्नुहुन्न। उहाँले चाहिँ 30औँ वर्षको तपस्याबाट यति यसको नेतृत्व गरेर यति उन्नति गर्नुभएको छ। उहाँ पछाडि अर्को आउने मान्छेले नबुझेर त्यो अक्षय कोष नै चलाइदियो भने निरन्तर चाहिँ कसरी चल्ला भन्ने कुरा खास गरी कोषाध्यक्षज्यूले भन्नुभयो। त्यसको सट्टामा त्यही जुन शर्त गरेर जग्गा दिनुभएको छ त्यहाँ एउटा सामुदायिक हल बनाऊ, पसल बनाऊ। त्यो भएपछि त्यहाँ नगद परिचालन पनि भयो, भोलि भ्रष्टाचार हुने कुरा पनि भएन, दाताले दिएको कुरा टुङ्गोमा पुग्ने पनि भयो। यसो गरौँ भन्ने सल्लाह भएपछि हामीले करिब 6-8 महिना अगाडि अथवा 1 वर्षै हुन लाग्यो होला, त्यति बेलादेखि यो कुरा अगाडि बढाइरहेछौँ। अहिलेसम्म 21 जना महानुभावहरूबाट 1 लाखका दरले नगद प्राप्त भइसकेको छ। अब हामीले प्रस्ताव राखेका, आमन्त्रण गरेका, गएर भनेका धेरै महानुभावहरूले हुन्छ हामी गर्छौँ भन्नुभएको छ। आज धेरैजना आउनुहुन्छ भनेको, तर यही कार्यक्रमिक व्यस्तताले गर्दाखेरि अब चाहेर पनि कतिजना आउन सक्नु भएन, विभिन्न कठिनाइहरू भए। यसरी यो अवस्थामा हामी छौँ। अब यसलाई थालेपछि अथवा आवश्यकता भएपछि अब सामुदायिक हलहरूको पनि आवश्यकता छ, आम्दानीको पनि आवश्यकता छ। एकजना बहिनीलाई हामीले राखेका छ, 10,000 महिनाको दिएर तलब दिएर कर्मचारी राखेको छ, उहाँलाई पनि समयमा भुक्तानी गर्न सकिएको छैन। अब कुनै कार्यक्रम विशेषले लिएको, जस्तो चाहिँ दिगो विकासको लिएको पैसा खर्च गर्नु भएन, त्यो माथि विभिन्न कक्षहरू बनाउनका लागि एक परिवारबाट 10,000 दिएर हामीले त्यो काम गर्यौँ, त्यो पनि तलबमा खर्च गर्नु भएन। अब आजीवन सदस्य बनेको पैसा एकपटक आयो, त्यो विभिन्न शीर्षकमा खर्च भयो, हामीसँग त्यस्तो कोष पनि छैन। त्यसले गर्दाखेरि सञ्चालन गर्नका लागि चाहिँ केही न केही थायी आम्दानीको स्रोत बनाउनु पर्ने रहेछ भन्ने बोध पनि भयो, आवश्यकता पनि हो, आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने एउटा विश्वव्यापी सिद्धान्त पनि हो। त्यस आधारमा हामीले यो काम थालनी गरेका छौँ। यसमा चाहिँ सहयोग प्राप्त भएर यो काम हाम्रो सफल हुन्छ, यहाँहरूले सफल पारिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब के हुन्छ भने दाता महानुभावहरूको के इच्छा हुन्छ, हामीले त्यो अनुसार चाहिँ माग्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि प्रमुख कुरा हुने रहेछ। त्यसो हुँदाखेरि हामीले यो प्रस्ताव अगाडि बढायौँ। अब सबैले दिनुपर्छ भन्दाखेरि दिने मान्छेको आवश्यकता कस्तो छ, व्यवहारिक कठिनाइ के छ, मनमा के छ, ती सबै कुराहरूले भर गर्छ। र हामीले प्रस्ताव राखिसकेपछि आफूले मनन गरेर यसको आवश्यकतालाई महसुस गरेर हाम्रो मागलाई स्वीकार दिनुहुन्छ। यो हाम्रो दिगो विकासको एउटा सामुदायिक भवन बनाउने कुरा पुरा हुन्छ भन्ने हामीले आश गरेका छौँ। अब कार्यक्रम धेरै लामो गर्दा पनि त्यही हो कुरा, धेरै भाषण गर्दा पनि त्यही हो। अब यति नै कुरा भनेर तपाईँहरूलाई फेरि एकपटक स्वागत गरेर म आफ्नो स्वागत मन्तव्य समाप्त गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम।